के भोलि अमेरिकन टुरिस्ट नेपालको सगरमाथा चढ्न आउँदै गर्दा नेपाल सरकारले नर्विक हस्पिटलको मेडिकल रिपोर्ट ले भन्यो भने ऊ 1 महिना पहिला आएर मेडिकल चेक गरेर ठिक छ कि छैन फिर्ता गर अनि डिसाइड गरेर चढ्न आउनुपर्ने।
को नाम V series gold happy family सबै खुसी।
भी सिरिज अब चम्कन्छ नेपाल।
पर्वतारोहण अनुमति विभागले तयार पारेको मापदण्ड अनुसार र विभागसँगको सहकार्यमा प्रदेश तथा स्थानीय तहले समेत दिन सक्ने व्यवस्था गर्न सकिन्छ। यसमा कुनै आधार छैन र केन्द्रीकृत मानसिकता नै हावी भएको विधेयक पाइन्छ। विधेयकका विभिन्न ठाउँहरूमा तोकिए बमोजिमका हुने तोकिन्छ आदि लेखिएको छ। यसले भविष्यमा विभागका महानिर्देशक, मन्त्रालयका सचिवहरूको तजबिज अनुसार व्यवसायीहरूलाई दुःख दिने किसिमले विगतका विभिन्न विषयहरू निर्देशक, निर्देशिका र नियमहरू ल्याएर नै कार्यान्वयन गर्न बढी हाबी देखिन्छ। अब म तपाईँहरूलाई एउटा दुईवटा मात्रै अप्ठ्यारा कुरा भन्छु, म सबै भन्दिनँ, म तिनवटा मात्रै भन्छु।
लिखित रूपमा दिनुहुनेछ।
जस्तै इन्सुरेन्सको व्यवस्था, यसमा के भनिएको छ भने हरेक हिमाल आरोहण गर्न जाने विदेशीले नेपाल सरकारबाट मान्यता प्राप्त बिमा कम्पनीबाट मात्र बिमा गर्नुपर्नेछ। के भोलि अमेरिकन टुरिस्ट नेपालको सगरमाथा चढ्न आउँदै गर्दा नेपाल सरकारले नर्विक हस्पिटलको मेडिकल रिपोर्ट ले भन्यो भने ऊ 1 महिना पहिला आएर मेडिकल चेक गरेर ठिक छ कि छैन फिर्ता गर अनि डिसाइड गरेर चढ्न आउनुपर्ने। कम्तीमा विदेशी मेडिकल उसका देशमा लागू भएका मेडिकल ठाउँबाट अथवा उसको आन्तरिक ठाउँबाट पास भएको स्वास्थ्य बिमाले काम गर्न नसक्ने हो। हामी नेपाल त्यति अविश्वास, हामीले विदेशीलाई विश्वास नमान्न सक्ने अवस्थामा हो। दोस्रो कुरा म भन्छु यहाँलाई, कुनै पनि विदेशीले हिमाल आरोहण गर्नको लागि विदेशी मुद्रामा चाहिँ रोयल्टी तिर्नुपर्ने हुन्छ। भारतीय पर्यटकले नेपालमा हिमाल आरोहणको रोयल्टी तिर्दा अहिले पनि उनीहरूले भारतीय मुद्रा जम्मा गरे तापनि नेपालको खातामा नेपाली रुपैयाँ जम्मा हुन्छ। हामीले अहिले पनि नेपाली रुपैयाँबाट भारतीय पर्यटकको रोयल्टी तिर्न सक्ने व्यवस्था यो कानुनले गरेको छैन। के फेरि हामी भारतीय पर्यटकको रोयल्टी चाहिँ डलर खोज्नको लागि थमेलका कुना कुनाका मनी चेन्जर चार्नै पर्ने हो, डलरका दुई नम्बरी कारोबार गर्नै पर्ने हो, या यो ऐनले भारतीय पर्यटकलाई नेपाली रकममा चाहिँ शुल्क तिर्न सक्ने व्यवस्था गर्न सक्छ? एकदम सामान्य हो। दोस्रो कुरा, यो नेपालका हिमालहरू 8000 मिटर अल्का अहिले 8वटा छन्, हामीले 14वटा दाबी गरेका छौँ। यसको प्रमाणित गर्ने संस्था UIAA, जसले नेपाल बाहेक अन्य देशका पनि 5वटा हिमालहरूलाई मान्यता दिएको छ। भनेपछि के UIAA मान्यता दिएका हिमाल चढेर आएको आरोहीलाई पनि हामीले सगरमाथा चढ्नलाई नेपालको 7000 मिटर अनिवार्य गर्नु के उपयुक्त हुन्छ त? जसले चाहिँ 8000 मिटर हिमाल हो भनेर प्रमाणित गर्ने छ, त्यही निकायले दिएका अन्य 8000 मिटर चढेको मान्यता नदिँदा भोलि हाम्रा 7000 मिटरको मान्यता या 8000 मिटरको मान्यतामाथि चाहिँ उनीहरूले प्रश्न हामीलाई नउठाउला त? अनि त्यो बेलामा चाहिँ हामीले के भनौला? हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध होला, हिमाल आरोहण त कहीँ न कहीँ विदेशका पनि उनका ऐन कानुनहरू के छन् भन्ने होला। दोस्रो कुरो फोहोर व्यवस्थापन विषय। फोहोर व्यवस्थापनको लागि तल भनिया छ सबै समिति समिति समितिमा गएर गर्ने, तर त्यसमा सबै ठाउँमा के तोकिया छ यसको चाहिँ जवाबदेही एजेन्सी हुने, एजेन्सी हुने, एजेन्सी हुने। नेपालको बिमाले अहिले पनि तपाईँको हिमाल आरोहणमा 10,000 डलरभन्दा बढीको खोज तथा उद्धारको बिमा गर्न सक्ने व्यवस्था बिमा समितिबाट आएको छैन। अफिस साइपाल हिमालमा सामान्य रेस्क्यु पर्यो भने 32,000 डलरभन्दा माथिको बिल आउँछ, अनि 22,000 डलर हिमालमा एउटा सामान्य रेस्क्यु पर्यो भने घाटा खाएर कुनै एजेन्सीले चलाउला। यसमा राज्य भन्ने चिज हुँदैन कहीँ। अस्ति धौलागिरीमा अघि हाम्रो पर्यटन बोर्ड सदस्यले नि भन्नुभएको थियो, म आफै पीडित मान्छे, मेरा एकजना आरोही चाहिँ धौलागिरी आरोहण गर्न जाने क्रममा चिप लिनुभयो। मैले उहाँलाई 3 दिनको खोज तथा उद्धारमा लाग्दाखेरि 27,000 डलरको खर्च आयो, इन्सुरेन्सले कभर गर्यो 5,000, 22,000 डलर मैले गोजीबाट तिर्नु पर्यो। यसरी नै सबै व्यवसायहरू टिक्दै जान्छन्, त्यहाँ राज्य भन्ने उपस्थिति भन्ने हुन्न। अनि हामीले जुन यहाँ दुईटा समितिको गठन को परिकल्पना गरेका छौँ, एउटा फोहोर व्यवस्थापन र अर्को उद्धार, त्यसलाई छुट्टा छुट्टै गर्न सकियो नि। जस्तै उद्धारको चाहिँ उद्धारमा मात्रै सीमित हुने गरी त्यसमा फन्ड जम्मा गरौँ र काबु बाहेकका जस्तै सामान्य घटना भयो एजेन्सीले ल्याउन पर्यो भने त ल्याउला, तर एजेन्सीले नसकेको अवस्थामा कसले ल्याउने त नि भन्दाखेरि राज्यले ल्याउने।
अनि राज्य भन्ने त चिजै नहुने, उपस्थिति नै नहुने ऐनमा। सबै कारबाही, कानुनी कारबाही, यो गर्छु त्यो गर्छु, राज्यले यो गर्छ खोइ।
राज्यले पैसा लिने काम मात्रै।
यसमा चाहिँ राज्यको उपस्थिति फेरि पनि देखिएन। यस्तो पर्यटन ऐनले चाहिँ हामी अगाडि जान सकिन्न।
बताइसक्नु।
म अब एउटा मात्रै विषय अन्तिममा यहाँ मैले छुट्याएर जोड्न खोजेको चाहिँ पछिल्लो समय एनएमए को विषयमा मैले केही बोल्नुपर्छ भन्ने लाग्यो र पूर्ववक्ता साथीहरूले जुन विषय भए पनि त्यो विषयतिर जानु भएन भन्ने लाग्छ।
एक मिनट।
नेपालको पर्यटन मन्त्रालय विगत 4 वर्षदेखि माउन्ट पर्वतारोहण सङ्घमाथि खनिएको खनिए गर्यो र यसलाई बन्द नगराउँदासम्म उसलाई निन्द्रा लागेन। कारण ये थिए कि नेपालमा हिमाल आरोहण गर्नै नजान्ने शेर्पाका छोराहरू हिमालमा जोखिम लिएर जान्थे, तिनलाई तालिमको व्यवस्था गर्यो। यसलाई यसले यो कारणले बन्द गर्नु पर्यो कि हिमालमा मरेका मृतक शेर्पाका छोराछोरीलाई यसले फी तिर्दिन्छ। एनएमएलाई यसरी सक्न पर्यो कि यसलाई सक्यो भने प्राइभेट क्षेत्रको आवाज, निजी क्षेत्रको आवाज दबाउन सकिन्छ। एनएमए को रोयल्टी यस तरिकाले खोज दिन पर्यो कि यसले अन्तर्राष्ट्रिय रूपमा नेपाल सरकारको भन्दा नि माथि गएर चाहिँ नेपालको मान उच्च गराए। यसलाई यस कारणले गर्नुपर्छ कि नेपालका आरोहीहरूले आरोहण तालिम पाए, यिनीहरू विश्वमा ख्याति प्राप्त भए, इन्टरनेसनल माउन्टेन गाइड त्यहाँभन्दा हाम्रा उपस्थित भए। यी दुईटा कुराले मात्रै पर्यटन मन्त्रालय यसमा खनिएको हुनुपर्छ। या त विदेशी एनजिओ आइएनजिओले नेपालको पर्यटन व्यवसाय ध्वस्त गर्नुपर्छ, नेपालको माउन्टेनरिङ ध्वस्त गर्नुपर्छ। यो हुँदा पनि नेपालको पर्यटनलाई सिद्ध्याउन सकिन्छ र माग्ने बनाउन सकिन्छ भन्ने उद्देश्य थियो। दोस्रो उद्देश्य भनेको पर्यटन मन्त्रालयले कहीँ न कहीँ यी निजी क्षेत्रलाई र यी आरोही र यी आरोहीका टुहुरा परिवारलाई, तपाईँहरू समितिको मान्छे एकैचोटि थामे जानुहोस् त, एकचोटि तपाईँहरू चाहिँ सङ्खुवासभाको गाउँमा जानुहोस् त, हरेक हातका औँला नभएका, खुट्टा नभएका, डुँडा लङ्गला सबैले त्यो हिमाल आरोहणमा आफ्नो ज्यान कुर्बानी गरेका हुन्। के ती नेपाली नेपाली होइन? अनि तिनको एउटा बिमाको लागि, तिनको तालिमको लागि, तिनका परिवारको लागि खर्च गर्दा राज्यले आफ्नो कोषबाट 1000 रुपियाँ दिन नसक्ने र एउटा कुनै स्रोत राज्यको बाहिर गएको छ र त्यो सही ठाउँमा उपयोग भएको छ भने त्यसको विरुद्ध खनिनुपर्ने, निजी क्षेत्र सक्नुपर्ने, निजी क्षेत्र मास्दा मात्रै राज्यले चाहिँ पर्यटन व्यवसाय माथि लाग्ने देखेको हो। यही हो। म यो मेरो आफ्नो गम्भीर ध्यानाकर्षण गर्न चाहन्छु। सबैले सुनिदिनुको धन्यवाद।
उपरोक्त विषयमा प्रस्तावित विधेयक उप यस संस्थालाई पनि आफ्नो तर्फका धारणाहरू राख्ने अवसर प्रदान गर्नुभएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। श्रीमान, नेपाल राष्ट्रिय पर्वतारोहण पथ प्रदर्शक सङ्घ पर्वतीय पर्यटनमा कार्यरत नेपाली पर्वतारोहण पथ प्रदर्शक माउन्टेन गाइडहरूको संस्था हो भने अन्तर्राष्ट्रिय पर्वतारोहण पथ प्रदर्शक महासङ्घ इन्टरनेसनल, इङ्ग्लिसमा International Federation of Mountain Guide Association IFMGA का लागि सदस्य राष्ट्र नेपालको एकमात्र प्रतिनिधि संस्था हो। संस्था दर्ता ऐन 2034 अन्तर्गत काठमाडौं जिल्ला प्रशासन कार्यालयमा 2062 सालमा दर्ता रही नेपालमा नै अन्तर्राष्ट्रिय स्तरका पर्वतारोहण पथ प्रदर्शक उत्पादन गर्ने कार्यमा निरन्तर लागि परेको एक गैर नाफामूलक, गैर राजनीतिक तथा पर्वतारोहण सम्बन्धी पर्यटकीय विधामा अविचलित योगदान प्रदान गर्दै आइरहेको संस्था हो। सन् 2012 देखि नै अन्तर्राष्ट्रिय पर्वतारोहण पथ प्रदर्शक सङ्घ महासङ्घमा सदस्यका रूपमा दर्ता भएको यो संस्था सम्पूर्ण एसिया महादेशमा जापानपछि सदस्य प्राप्त गर्ने दोस्रो राष्ट्रको रूपमा रहेको जानकारी गराउन चाहन्छु। यसर्थ यस प्रस्तावित ऐनले पर्यटनका सबै पक्षहरूलाई समेटेर सबैका सार्थक सरोकार भोगी आएका समस्याहरूको समाधान गर्ने गरी पर्यटन ऐन बन्न सकेको खण्डमा समस्त पर्यटन क्षेत्रको समष्टिगत विकास हुने गरी भन्ने आशाका साथ प्रस्तावित ऐनलाई अझ बढी व्यवहारिक, समावेशी तथा पर्वतीय पर्यटनमा संलग्न सम्पूर्ण पेसाकर्मीहरूको समष्टिगत विकास सुनिश्चित हुने किसिमले आवश्यक संशोधन गर्न देहाय बमोजिमका सुझावहरू संस्थागत रूपमा प्रस्तुत गरेका छु। अनि परिच्छेद 3 दफा 17 कोमा चाहिँ यसमा प्रस्तुत भएअनुसार चाहिँ सरदार पर्वतारोहण पथ प्रदर्शक हाल व्यवस्था सरदार रहेछ, पर्वतारोहण पथ प्रदर्शक रहेछ तथा अन्य सहयोगी गाइड भनेर भनेको रहेछ। यसमा अहिले सरदार भनेर चाहिँ मेन्सन भएको रहेछ। अघि नेपाल पर्वतारोहण सङ्घ चाहिँ अध्यक्षज्यूले चाहिँ भन्नुभएको जस्तै रेड बुक पाउने व्यक्तिले चाहिँ सरदार पाउने व्यवस्था छ भने, अनि अहिले यसमा खुला अनुसार चाहिँ यो बिचमा हामी बिचमा छलफल गर्दा चाहिँ यसको कन्सेप्ट चाहिँ सरदार चाहिँ कहिलेकाहीँ लेजो अफिसर चाहिँ बिरामी भएको अवस्थामा पनि अथवा चाहिँ यसले चाहिँ होल लजिस्टिक म्यानेजमेन्ट पनि गर्ने अथवा चाहिँ अहिलेको समस्या चाहिँ के पनि हो भन्दाखेरि यो पर्मिट काट्दाखेरि यो विदेशी टिमहरू चाहिँ सबैजना चाहिँ टिम मेम्बर भएर चाहिँ एकजना लिडर चाहिँ विदेशी तोकिदिन्छ। त्यो विदेशी लिडर चाहिँ कहिलेकाहीँ बिरामी भएर चाहिँ अगाडि फर्केको अवस्थामा चाहिँ ऊ चाहिँ त्यहाँ लिडरविहीन हुन्छ। त्यसले गर्दा त्यो अहिले अब चाहिँ यो सरदारलाई नै एज अ टिम लिडरको रूपमा चाहिँ यसमा चाहिँ व्यवस्था गरिदियो भने एकदम राम्रो हुन्छ जस्तो लाग्छ। किनभने नेपाली इट्सेल्फ नेपाली पनि र प्लस चाहिँ अब उसले चाहिँ अब लिडरको भूमिका पनि खेल्ने र होल सम्पूर्ण लजिस्टिक म्यानेज पनि गर्ने भएको हिसाबले ल यसले चाहिँ यो सरदारले चाहिँ र भोलि लेजर अफिसर चाहिँ बिरामी भएर फर्केको अवस्थामा पनि लेजर अफिसरको भूमिका पनि खेल्न सक्ने त्यस्तो व्यवस्था गर्ने एकदम राम्रो हुन्छ जस्तो लाग्छ। र अर्को चाहिँ पर्वत प्रदर्शक भनेको छ, माउन्टेन गाइड भनेको छ। माउन्टेन गाइड चाहिँ जो चाहिँ अब यो हाम्रो भनाइ चाहिँ यो इन्टरनेसनल स्ट्यान्डर्डको चाहिँ एजुकेसन यहीँ नै दिइरहेछ भने त्यस्तो गाइडलाई चाहिँ इन्टरनेसनल प्र्याक्टिस अनुसार यो माउन्टेन गाइडलाई चाहिँ यो जो आइएफएमजे सर्टिफाई छ त्यसलाई त्यसलाई चाहिँ अब सर्टिफाई गरिदिने, त्यसलाई चाहिँ व्यवस्थित गरिदिने एकदम राम्रो हुन्छ। जस्तै अब युरोप, अमेरिका अनि क्यानाडामा चाहिँ कस्तो छ भने जो अन्य एक्सपिरियन्स गाइड अथवा चाहिँ जो अन्य लोकल लेभलको ट्रेनिङ गरेको छ त्यो व्यक्तिलाई चाहिँ अल्पाइन गाइड भनेर दिने गर्दछ भने अरू यो आइएफएमजे सर्टिफाई भएको गाइडलाई चाहिँ माउन्टेन गाइड भनेर दिने चलन छ। त्यसैले हाम्रो नेपालमा चाहिँ एक्सपिडिसन भनेर चाहिँ एकदम पपुलर छ। त्यसले एक्सपिडिसन गाइड र चाहिँ माउन्टेन गाइड भनेर त्यसरी क्याटेगोराइज गरेको खण्डमा चाहिँ एकदम राम्रो हुन्छ जस्तो लागिरहेछ। त्यसले यो अहिले अलिअलि विवाद पनि भइरहेको अवस्था छ। यसलाई चाहिँ अहिले जस्तो यस्तो स्ट्रङ सरकार भविष्यमा आउन पनि नसक्ला अथवा हिजो पनि त्यति साह्रो आएको थिएन। त्यसले अहिले नै यो व्यवस्था गरेर चाहिँ व्यवस्थित गरिदियो भने एकदमै सुनमा सुगन्ध हुन्छ भन्ने यहाँहरूले चाहिँ यहाँहरूको एकदम भलो पनि हुने देख्छु होइन। अनि यहीँ लेखेको पनि छ, त्यसमा चाहिँ अब पछि यहाँहरूलाई बुझाउनु पनि छ। र अहिले अलिअलि समस्या आइरहेको, अहिलेसम्म राम्रो भइरहेको छ यो फिक्स लाइन भन्ने यो माथि डोरी टाङ्ने, हिमालमा डोरी टाङ्ने विषयमा चाहिँ अब अहिले एक्सप्रेसन अपरेटर चाहिँ जिम्मा लिएर चाहिँ काम राम्रै भइरहेको छ। तर अब सिजनभन्दा अगाडि कहिलेकाहीँ चाहिँ अब कसले टाङ्ने के टाङ्ने भन्ने एक खालको विवादहरू भइरहेको अवस्था छ। त्यसले गर्दाखेरि यो फिक्स लाइन सेटअप गर्ने र रिमुभ गर्ने पनि यो ऐनमै राखिदिएको खण्डमा चाहिँ एकदम राम्रो हुन्छ जस्तो लाग्छ। अहिलेसम्म यो अहिलेको यो ड्राफ्टमा चाहिँ छैन होइन यो। अनि र त्यसै सँगै चाहिँ यसका साथै नेपाली पर्वतीय पर्यटनमा आबद्ध पेसाकर्मीहरूले प्राप्त गरेका प्रशिक्षण तथा अनुभवका आधारमा ती पेसाकर्मीहरूको पदीय दायित्व तथा पेसागत परिचय हुँदा पर्वतारोहण प्रशिक्षणलाई समेत यस ऐनमा आवश्यक स्थान दिनु जरुरी छ। त्यसका लागि आवश्यक कुनै पनि सल्लाह तथा सुझावका लागि यस सङ्घ सदैव तत्पर रहेको जानकारी गराउँदछु। भनाइको तात्पर्य अहिले ट्रेनिङ, सर्ट टर्म ट्रेनिङ नेपाल पर्वतारोहण सङ्घले पनि चलाइरहेको अवस्था छ। तर पनि त्यो यो राज्यले रेकग्नाइज भन्ने कि नभन्ने, अनि नेपाल पर्वतारोहण सङ्घले आफ्नै तरिकाले चलिरहेको छ, यो अब यो नेपाल राष्ट्रिय पर्वतारोहण सङ्घले आफ्नै तरिकाले चलिरहेको छ, अरू अरू संस्थाले चलाइरहेको अवस्था छ। यसलाई चाहिँ वान डोर सिस्टममा चाहिँ ढाल्नुपर्ने अवस्था देखिरहेको छ। चाहे भोलि नेपाल पर्वतारोहण सङ्घले चलाओस्, चाहे चाहिँ अन्य संस्थाले चलाओस् होइन यो। र सँगसँगै यसलाई चाहिँ जब आइडेन्टिफाई पनि गर्ने र त्यसलाई चाहिँ ट्रेनिङको माध्यमबाट चाहिँ त्यसलाई चाहिँ के अरे सर्टिफाई पनि गर्दै लाने र चाहिँ त्यो ट्रेनिङ इन्स्टिच्युट अथवा चाहिँ कुनै संस्थाले तोक्ने अथवा चाहिँ राज्यकै कुनै एउटा निकाय छ भने त्यसलाई पनि व्यवस्थित गरेर तोकेर चाहिँ जानुपर्ने अवस्था छ। अहिले चाहिँ अलिक त्यति व्यवस्थित छैन। नेपाल पर्यटन पर्व ए के अरे त्यो यो पर्यटन मन्त्रालयले चाहिँ अब पर्यटन ए नेपाल पर्वतारोहण सङ्घ चिनेको छ चाहिँ भन्छ, तर अहिले हाल के छ भने नेपाल पर्वतारोहण सङ्घले सिटिभिटी मार्फत चाहिँ एउटा चाहिँ अब यो करिकुलम डेभलप गरेर चलाएको अवस्था पनि छ। पर्यटन मन्त्रालय इटसेल्फ पनि के अरे लाइसेन्स वितरण पनि गर्ने भइरहेछ भने यो उसले चाहिँ रेगुलेसन पनि गर्ने र प्लस त्यो ट्रेनिङ सञ्चालन पनि गर्ने र चाहिँ आइडेन्टिफिकेसन पनि गर्ने र मोनिटरिङ पनि काम त्यो आइडेन्टिफाई गरिसकेपछि मोनिटरिङ पनि गर्ने काम पनि पर्यटन मन्त्रालय अन्तर्गत कुनै विभाग अथवा चाहिँ पर्यटन पर्वतारोहण सङ्घलाई दिएको खण्ड पनि उसले नै गर्यो भने राम्रो हुन्छ जस्तो लाग्छ। यसलाई चाहिँ अहिले नै व्यवस्थित गरेर लानुपर्ने जस्तो देखिरहेछ। र अर्को चाहिँ एकदमै मेजर इस्यु छ यहाँ अब नेपालमा यो एक खालको बेइज्जत नै भएको अवस्था छ यो फेक रेस्क्युको कारणले गर्दाखेरि। यो फेक रेस्क्यु चाहिँ एकदम यो रेस्क्यु सर्च एन्ड रेस्क्यु चाहिँ एकदम व्यवस्थित गर्नुपर्ने अवस्था देखिरहेछ। किन भन्दाखेरि यसले गर्दाखेरि हाम्रो एकदम बेइज्जत भइरहेछ। यत्रो चाहिँ भेटराइन क्लाइम्बर र सँगसँगै इन्टरनेसनल स्ट्यान्डर्डको एजुकेसन दिने गाइडहरू, माउन्टेन गाइडहरू यहीँ छ, तर पनि यस्तो खाले बेइज्जत सहिरहेको छ हामी चाहिँ होइन। त्यसैले सरकारले अब चाहिँ यो चाहे पर्यटन मन्त्रालय अन्तर्गत होस्, चाहे चाहिँ कुनै चाहिँ पर्यटन मन्त्रालय अथवा सरकारभन्दा बाहिरको संस्थालाई दिए पनि एकदम व्यवस्थित गरेर जानुपर्ने अवस्था देखेको छ। मैले देखेको चाहिँ म यो संस्था अथवा मेरो संस्थाले देखेको, म व्यक्तिगत तौरले हेर्दाखेरि चाहिँ यो पिपिपी मोडलमा जानुपर्ने अवस्था देखिरहेको छ। किनभने प्राइभेट संस्था मात्रै गर्दाखेरि भोलि एक खालको इस्यु आउने, कसैलाई ट्रस्ट नगर्ने अथवा चाहिँ भव्य दव्य अब आएको अवस्थामा चाहिँ सेफ्टीको चाहिँ सेक्युरिटीको एक खालको थ्रेडिङहरू आउने हिसाबले गर्दाखेरि चाहिँ यो पिपिपी मोडलमा सरकार र चाहिँ प्राइभेट सेक्टर मिलेर चाहिँ एउटा चाहिँ त्यो सङ्गठन निर्माण गर्ने अवस्था देखिरहेको छ। हामीले चाहिँ यहाँ चाहिँ अब नाम चाहिँ अलिकति सुइटेबल सर्टकटमा नाम राख्दाखेरि चाहिँ अब हामीले चाहिँ कन्सेप्ट नै बुझाउन खोजिरहेको छ। यहाँ Nepal Alpine and Mountain Rescue Authority भनेको चाहिँ सर्टकटमा चाहिँ नार्मा भनेर भन्दो रहेछ। त्यसले चाहिँ नेसनल सर्च भयो होइन, अनि स्पेसली माउन्टेनियरिङ सम्बन्धी होइन, अनि रेस्क्यु भयो, पेट्रोल भयो, ट्रेनिङ भयो, माउन्टेन सेफ्टी पनि गर्ने हिसाबले चाहिँ त्यो 1 2 3 4 5वटा चाहिँ विधा हेर्ने गरी यो एउटा सङ्गठनले त्यस्तो यो सबै विधा हेर्ने गरी चाहिँ एउटा सङ्गठन निर्माण गर्ने अवस्था देखिरहेछ। यसले अझ भने नि यसमा एकदम लङ डिस्क्राइब पनि गरेको छ, यही अनुसार म हजुरहरूलाई बुझाउँछु। अहिले चाहिँ के छ भने यो चाहिँ अब हाम्रो स्ट्यान्ड बाई काठमाडौँमा एउटा चाहिँ हेड अफिस राख्नु पऱ्यो त्यो सङ्गठनको है। त्यसको चाहिँ त्यहाँबाट चाहिँ स्ट्यान्ड बाई तरिकाले चाहिँ लुक्लामा चाहिँ अब एभरेस्ट लगायत Rolwaling, Makalu, Kanchenjunga valley, Everest valley सबै समेटेर चाहिँ त्यहाँ हेलिकप्टर सहितको चाहिँ एउटा चाहिँ क्रू राखेर चाहिँ त्यहाँ स्ट्यान्ड बाई राख्नुपर्ने अवस्था देखिरहेछ। र यता चाहिँ अन्नपूर्ण सेक्टर चाहिँ मनाङमा चाहिँ त्यो एल्टिच्युडमा चाहिँ हेलिकप्टर सहितको क्रू राखेर चाहिँ के अरे धौलागिरी, अन्नपूर्ण, मनासुलु एरिया चाहिँ अथवा चाहिँ त्यो एरिया मुस्ताङ एरिया चाहिँ समेट्ने गरी चाहिँ स्ट्यान्ड बाई त्यो राख्नुपर्ने अवस्था देखिरहेछ। र सँगै चाहिँ मैले देखेको छु अहिले एकदमै समस्या आइरहेको छ एभरेस्टमा। एभरेस्टमा भन्नुपर्दा चाहिँ जस्तै यो रेस्क्यु, सर्च एन्ड रेस्क्युको समस्या एभरेस्टमा एकदमै क्राउड हुन्छ। यसपालि चाहिँ धन्य धन्य 500-600 जना चाहिँ पर्मिट लिएको अवस्था छ। माउन्टेन गाइड र चाहिँ अरू वर्कर गरेर चाहिँ धन्य धन्य 1500 जना चाहिँ मान्छेहरू क्राउड भरेर चाहिँ त्यहाँ क्लाइम्बिङ गरिरहेको छ। त्यसमा अस्ति पनि अलिअलि समस्या आयो, रुट सेटिङको समस्या अनि फिक्स लाइन के अरे फिक्स लाइनको समस्या र सँगसँगै चाहिँ अब यो के भन्छ अरे यो ल्याडर फिक्सिङ गर्ने समस्या अलिअलि समस्या आयो। त्यसले गर्दा यो त्यो फिक्सिङ समस्या पनि यही अथोरिटीभित्र नै लाने गरी चाहिँ लग्यो भने चाहिँ एकदम राम्रो जस देख्छ। जस्तै अब हाम्रो डेनालीमा यो अमेरिकाको सबभन्दा हाइएस्ट माउन्टेन चढ्ने डेनालीमा चाहिँ के छ भने त्यहाँ सिस्टम अनुसार चाहिँ के गर्न सकिन्छ भन्दाखेरि हामीले चाहिँ त्यही एउटा टिम गठन गर्ने, धन्य धन्य 8-10 जना चाहिँ मान्छे राखेर माउन्टेन गाइड, त्यहाँको चाहिँ सहयोगी गाइडहरू राखेर चाहिँ माउन्टेन गाइडहरू राखेर चाहिँ त्यहाँ एउटा टिम खडा गर्ने। त्यो टिम खडा गरेर चाहिँ उसले नै रुट सेट पनि उसले नै गर्ने, रिमुभल पनि उसले गर्ने, किनभने फोहोर पनि नहुने भयो र सँगसँगै सर्च एन्ड रेस्क्यु पनि उसले नै गर्ने, त्यो टिमले नै गर्ने र टाइम टाइममा उसले पेट्रोलिङ पनि गर्ने, त्यो माथि तल माथि के भइरहेछ उसले चाहिँ वेदरको चाहिँ अब अपडेटहरू गराउने र सेफ्टीको थ्रेडिङहरू दिने, सेफ्टीको चाहिँ अपडेटहरू दिने अनि रुटको चाहिँ अपडेटहरू दिने, त्यस्तो वाला चाहिँ पेट्रोलिङ तल र माथि तल र माथि गर्ने हिसाबले चाहिँ त्यस्तो टिम गठन गर्ने।
भनाइ छोटाउँ अब।
हस्, एकदम छोटो गरिहालेँ।
हजुर।
अनि त्यहाँबाट सँगसँगै चाहिँ अब भोलि समस्या परेको चाहिँ रेस्क्यु पनि गर्न सक्ने त्यस्तो प्रावधान गरिदियो भने एकदम राम्रो हुन्छ जस्तो लागेको छ। त्यसले मेरो भनाइ यति नै टुङ्ग्याएँ। धन्यवाद।
अन्तर्राष्ट्रिय सम्बन्धमा पनि हामीले चाहिँ विशेष गरेर चाहिँ बोर्डरको काम हाम्रो चाहिँ स्पेसली उत्तरी ठाउँमा चाहिँ हाम्रो हिमाल हामीले बुझेका छौँ। हाम्रो आरोहीहरूले हामी आरोहीहरू पठाउने बेलामा आरोही आरोहण मात्रै गर्दैन कि उनीहरूले चाहिँ त्यो ठाउँको साँच्चीकै अब किनकि हिमालमा पहिरो गइरहने, बाढी पहिरो हुने, हिमताल फुट्ने, त्यसले गर्दा हाम्रो जियोग्राफिकल चाहिँ कतिपय चाहिँ म्यापिङ नै पनि बिग्रिने बाहना, ती सब कुराहरूको अध्ययन पनि हामीले नै हाम्रो आरोहीमा माथि गर्छौँ। ती कुराहरूको सबै रेकर्ड हामीसँग राख्छौँ। परराष्ट्र मन्त्रालयले चाहेको बेलामा हामी ती चाहिँ सूचनाहरू पनि हामी उपलब्ध गरिरहेको छौँ, यहाँबाट पाउँछौँ मार्फत चाहिँ हामीले गरिरहेको छौँ। अर्को चाहिँ हामीले एकाडेमिसियनहरू तयार पार्नुपर्छ भनेर चाहिँ अहिले नाथममा गएको छ नेसनल माउन्टेन एकाडेमी पनि, त्यो हाम्रै पहलमा खोल्या हो। अहिले चाहिँ सोलुखुम्बुको जग्गामा त्यो चाहिँ ठुलो एकाडेमी खोलेको छ। हामी चाहिँ सर्ट टाइमको ट्रेनिङहरू दिन्छौँ, तर यो देशको पर्यटन अहिले चाहिँ हामीले चाहिँ लर्निङ बाई डुइङ सिस्टमले काम गरिरहेछौँ। तर यसरी हुन भविष्यमा चाहिँ एकाडेमिसियन अलिक पढे लेखे मानिसले यो इन्डस्ट्री चलाउनु पऱ्यो भन्ने हिसाबले चाहिँ त्यो नेसनल माउन्टेन एकाडेमी पनि हामीले सुरुमा चलाउने प्लान गरेको थियौँ, तर पछि फेरि त्यहाँ युनिभर्सिटी अब एकाडेमी चलाउँदाखेरि चाहिँ नियम कानुनको कुराहरू हुने र त्यो हाम्रो संस्थाले गर्न नसक्ने बानीले हामीले मन्त्रालयकै नाममा त्यो जग्गा किनेर त्यो खोल्ने काम, त्यसमा पनि विशेष भूमिका हामी खेल्छौँ। र त्यहाँ पढाउने चाहिँ इन्स्ट्रक्टरहरू पनि सबै हाम्रै स्टुडेन्टहरू, हामीले नै पढाएको स्टुडेन्टहरू त्यहाँ गरिरहेको छ अहिले चाहिँ। र सबभन्दा ठुलो कुरा चाहिँ अब हामी कहाँ चाहिँ यो संस्था चाहिँ अहिले हामी 2200 जना चाहिँ हाम्रो 2260 जना होला हाम्रो मेम्बर छ। त्यो 2260 जना चाहिँ सबै आरोही, मजदुर, पर्यटन व्यवसायी, नेपालको माउन्टेन एकाडेमी, माउन्टेन एडभेन्चर र अल्पिनिजमलाई आत्मसात गर्ने सम्पूर्ण नेपालीहरू त्यसको मेम्बर छन्। र ती 2260 जना मेम्बरहरूले चाहिँ निर्वाचनको माध्यमबाट हामीले 3 वर्षको लागि चाहिँ निर्वाचित गराउँछ र 3 वर्ष हामी चाहिँ काम गर्छौँ। यसो चाहिँ यो संस्था हामी 3 वर्षमा चाहिँ गर्छौँ। र फेरि एउटा कुरा चाहिँ हामी 3 वर्षको लागि एक टर्म मात्रै निर्वाचित हुन्छौँ, हामी सेकेन्ड टर्म गर्न पाउँदैनौँ। हामी एक टर्म काम गरेपछि अर्को सेकेन्ड टर्म मलाई आज चाहिँ अलिकति समय दिनुपर्छ भन्छु।
होइन, समय दिन्छु, तर हजुरले त्यो विधेयकमा चाहिँ एनएमए को उसमा के के छ, के स्पेसिफिक छ भने त्यो एकचोटि।
हजुर सर, मैले लेखेको छु, म यो सिस्टम लाग्थ्यो पछि म लेखेर यो पनि दिन्छु हजुरलाई।
हस्, त्यसमा हस्,
म 2 मिनट अलिकति समय पनि दिनु सवाल चाहिँ मलाई अलिकति मौका दिनुपर्छ। अब अर्को चाहिँ अब बिचमा पोलिटिकली चाहिँ हामी कहाँ थुप्रै डिस्टर्बेन्सहरू भयो केही समय होइन, तर अब अहिले चाहिँ हामी गर्वको साथ भन्छौँ एउटा पोलिटिकल स्टेबिलिटी अहिले भएको छ। यतिखेर चाहिँ हामी पर्यटन व्यवसायको लागि चाहिँ सबैभन्दा ठुलो कुरा पोलिटिकल स्टेबिलिटी थियो। पोलिटिकल स्टेबिलिटी हुन सक्यो भने हामी कहाँ थप प्रशस्त पर्यटकहरू आउँछन् र अहिले ठ्याक्कै एउटा पोलिटिकल स्टेबिलिटी भएको बेलामा यतिखेर चाहिँ पर्यटन ऐन पनि एकदमै समय सन्दर्भ सापेक्ष आएको छ। म यहाँ सबैलाई एकदम धेरै धन्यवाद दिन चाहन्छु। यो बेलामा चाहिँ अब हामीले राम्रो एउटा चाहिँ नीति, तपाईँहरू सबैजना चाहिँ आफ्नो सबै काम छोडेर चाहिँ देशको विकासको निमित्त होमिएको चाहिँ मानिसहरू हुनुहुन्छ। तपाईँहरूलाई यो एकदम सही समयमा यो एउटा राम्रो नीति आयो भने हामीलाई खालि नीति चाहिँ राम्रो बनाइदिनु पऱ्यो। यदि भयो भने हामी काम गर्छौँ। हजुर, हामी एउटा चाहिँ एकदम तन मन दिएर इमान्दारपूर्वक चाहिँ यो देशको विकासको लागि लाग्छौँ। हामी आफै निस्वार्थ भावना राखेर चाहिँ कुनै पनि हामी तलब नलिकन चाहिँ काम गर्छौँ। तर एउटा कुरा चाहिँ यो कामहरू गरिरहँदा म तपाईँलाई भन्न चाहन्छु, यदि हामीबाट मिस्टेक हुन गयो भने कडा कारबाही गर्नुहोस्। हामीलाई झुन्डायोस् केही छैन। हामी कुनै पनि संस्था, म एनएमएको कुरा गर्छु, म टान नाटा हान हामी सबै संस्था यो देश विकासको निमित्त, पर्यटन विकासको निमित्त हामी होमिएका छौँ, लागेका छौँ, हामी गर्छौँ भनेर चाहिँ आएका छौँ। यदि हामी गर्छौँ भनेर चाहिँ इमान्दारसँग चाहिँ प्रमिस गरेर आइसकेपछि हामीले बदमासी गरेर पनि हामीलाई कडा कारबाही यो यही ऐन मार्फत बनाइयोस्, हामीलाई कडा से कडा कडाइ दियोस्, हामीलाई चाहिँ बदमासी गर्ने बाटोहरू चाहिँ सबै रोकियोस्, रोक्ने चाहिँ तपाईँहरूले त्यो बाटो सिर्जना गर्नु म चाहन्छु। त्यति हुन सक्यो भने अब चाहिँ हामी भविष्यमा यो देश विकास चाहिँ अब सबभन्दा ठुलो कुरा म हजुरलाई हजुरलाई भन्न चाहन्छु, हाम्रो देशका युवा भाइ बहिनीहरू चाहिँ 20 देखि 30 वर्षको भाइ बहिनीहरू चाहिँ अरू विभिन्न देशमा चाहिँ सामान्य कामको लागि सामान्य तलबको लागि काम गर्न जान्छन्, अरूको हेपाइ खाएर अरूको कुटाइ खाएर काम गरिरहेछन्। हाम्रो देशमा यो माउन्टेन टुरिज्म यति ठुलो चाहिँ सम्भावना भएको चाहिँ इन्डस्ट्री हो। यहाँ हामी लाखौँ युवाहरूलाई चाहिँ रोजगार दिन सक्छौँ। अहिले पनि हामीले प्रशस्त युवाहरूलाई रोजगार दिइरहेछौँ। अझै ट्रेनिङ धेरै प्रदान गरेर चाहिँ यो देशको विकासमा यो देशको युवाहरूलाई यहीँ राख्न सक्छौँ। हामीले सुनेको छौँ धेरै हाम्रो पहिले नेताहरूले चाहिँ युवाहरूलाई हामी रोक्छौँ भन्ने, तर रोक्ने के कारणले रोक्छौँ, के कारणले गर्दा उनीहरूलाई हामी बाहिर जानबाट वञ्चित रोक्न सक्छौँ? त्यसको निमित्त चाहिँ सबभन्दा पहिले त हामीले त यहाँ त रोजगारी क्रिएट गर्नु पऱ्यो। रोजगारीको निमित्त सबभन्दा पहिले ट्रेनिङ दिनु पऱ्यो। ट्रेनिङ दिनलाई हामीलाई चाहिँ नीतिमा तपाईँले राम्रो नीति बनाइदिनु भने हामी स्पष्ट रूपमा प्रशस्त काम गर्छौँ यो ठाउँमा, यो देशमा छौँ। त्यसको निमित्त हामी अगाडि बढिरहेको छौँ। त्यसमा म यहाँहरूलाई एकदमै अनुरोध गर्न चाहन्छु। अब म अझ एउटा कुरा जान्छु हजुर।
त्यही मेन विधेयकमा एउटा एक दुईवटा पोइन्ट फोकस गर्नुभयो भने त्यसपछि फेरि धेरै समय लाग्छ, हाम्रो 1 बजे सदन पनि छ त्यसले।
अब हजुर हुन्छ, हामी कहाँ चाहिँ हुन्छ, हस्, म छोटो ठाउँछु। हामी कहाँ 12,000भन्दा बढ्दा चाहिँ आरोही र मजदुरहरूले चाहिँ हाम्रो रेड, ब्ल्याक र ब्लू बुक बोकेका छन्। त्यो बुकको आधारमा चाहिँ पर्मिट जारी हुन्छ। अहिले मन्त्रालयले रिसाब हुनुहुन्छ, रिसाबले मन्त्रालयले जारी गर्ने सम्पूर्ण पर्मिटमा हाम्रो चाहिँ त्यो गाइड नेपालको जो नेपालीलाई हिमाल पठाएर भन्यो त्यो त एकदम सुरक्षित, त्यो त एकदमै ठुलो चाहिँ हामीले जिम्मा लिएर काम गर्ने हो। हिमाल चढाउने काम भनेको सामान्य कुरा होइन। 4000 मिटरभन्दा माथि गएपछि जोसुकै पनि फर्केर आउँछ भन्ने ग्यारेन्टी छैन। त्यो त्यस्तो कठिन काम गर्नुपर्ने, त्यसको लागि हामीले चाहिँ दक्ष जनशक्ति हुनुहुन्छ। हाम्रो दक्ष जनशक्ति हाम्रो यो ब्ल्याक, रेड र ब्लू बुक चाहिँ उहाँहरूले काम गरेको आधारमा, उहाँले ट्रेनिङ लिएको आधारमा, उहाँले हिमाल चढेको आधारमा र उहाँहरूको लामो समयसम्म काम गरेको एक्सपिरियन्सको आधारमा हामीले त्यो बुकहरू निर्धारण गरेको छ र त्यो बुकहरूको आधारमा बल्ल पर्मिट जारी हुन्छ। हाम्रो एनएमएको पिक पनि र मन्त्रालयको पिक पनि र प्लस उहाँहरूको इन्सुरेन्स पनि त्यसैको आधारमा हुन्छ। यसरी यो होल एकदम सिस्टमाइज ढङ्गले चाहिँ हाम्रो पर्वतारोहण गतिविधि अहिले सञ्चालन भइरहेछ र त्यसमा नेपाल पर्यटन सङ्घले चाहिँ हामी चाहिँ मेजर भूमिका प्ले गरिरहेछौँ। र अब यहाँ चाहिँ अहिले चाहिँ अब यो ऐनमा चाहिँ नेपाल पर्यटन सङ्घको नाम चाहिँ हामीले चाहिँ निकाल्न खोज्यो भने यो सबै चाहिँ तलमाथि र यो चाहिँ ठुलो नै भोलिको दिनमा चाहिँ कठिन अवस्थाहरू आउन सक्नुहुन्छ। त्यो बारेमा म मान्यज्यू र सभाज्यू सबैमा मेरो विशेष अनुरोध र अब विशेष गरेर चाहिँ अब यो एउटा सिडिओ कार्यालयमा दर्ता भएको संस्था हो। त्यतिखेर त्योभन्दा भएको थिएन। हामीले पछि क्रमशः काम गरेर आउँदा त्यसपछि हामी केही सोचेनौँ र अहिले सिडिओ कार्यालयमा दर्ता भए तापनि त्यसलाई एउटा कुनै एउटा क्याटेगोराइज गरेर तपाईँहरूले कसरी हुन्छ यो ऐनमा चाहिँ एउटा चाहिँ स्थान दिएर यो संस्थालाई अझै बलियो बनाउने काम गर्नको लागि म यहाँलाई हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। त्यति भन्दै अर्को चाहिँ सबै संस्थाहरू चाहिँ हामी पर्यटनमा काम गर्ने संस्थाहरू छ, सबै संस्थाहरूलाई चाहिँ तपाईँहरूले चाहिँ इम्पावर गरिदिनु भयो भने, हामीलाई पावरफुल बनाइदिनु भयो भने, स्पेसली चाहिँ टान छ, सगरमाथा आरोही सङ्घ छ, यहाँ चाहिँ एक्सपिडिसन अपरेटर एसोसिएसन छ, यी सबै संस्थाहरू अरू पनि छ, सगरमाथा थुप्रै संस्थाहरूलाई चाहिँ यो ऐनमा चाहिँ तपाईँहरूले चाहिँ इम्पावर बनाउने काम गर्नको लागि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। र यो त्यति भन्दै फेरि त्योभन्दा ठुलो कुरा हामी थुप्रै काम गर्छौँ। अहिले हामी चाहिँ अन्तर्राष्ट्रिय जगतमा अब नेपालको सिनारी चाहिँ हिमाल नेपालको धेरै देशसँग दौते सम्बन्ध नै हिमालसँगै सम्बन्ध छ। यसपालि 19 यो चाहिँ 70औँ वर्ष चाहिँ स्विस सरकार र जापानिज सरकारले चाहिँ मनाइरहेको छ। 1956मा चाहिँ जापानिज क्लाइम्बरले मानसरोवर प्रथम आरोहण गरे। यसपालि हामीले 70औँ वर्ष मनायौँ। त्यो पछि चाहिँ त्यो आरोही काठमाडौं चढेर फर्किसकेपछि यहाँको तत्कालीन त्यतिखेर चाहिँ हाम्रो सरकारले त्यतिखेरको चाहिँ हाम्रो तत्कालीन चाहिँ हाम्रो चाहिँ मार्गदर्शक सरकारले चाहिँ उहाँलाई बोलाएर डिनर खुवाउनु भएको छ। त्यो कुरा जापानको सम्राटले थाहा पाए। जापानी सम्राट थाहा पाइसकेपछि ए नेपालमा यस्तो भएको छ भनेपछि ल नेपालसँग दौते सम्बन्ध राख्नु पऱ्यो भनेपछि 1956मा मेमा चढ्यो, सेप्टेम्बरमा चाहिँ नेपाल र जापानको दौते सम्बन्ध भयो। एवं रूपमा त्यही सेम टाइममा नै स्विसको पनि दौते सम्बन्ध भयो। यसरी हामी चाहिँ प्रत्येक वर्ष अर्को छ 3-4 देशको छ, एवं रूपमा हामी चाहिँ प्रत्येक वर्ष चाहिँ ती देशहरूको चाहिँ सँग मिलेर चाहिँ नेपालको एउटा चाहिँ हिमालको चाहिँ यो के अरे के भन्छ प्लेटिनम जुब्लीहरू मनाइरहेको छौँ। अहिले थुप्रै काम गर्छौँ। यसरी चाहिँ थुप्रै कामहरू चाहिँ नेपाल पर्यटन सङ्घले गरिरहेको हुनाले नेपाल पर्यटन सङ्घलाई चाहिँ 2035 सालमा जे ऐनमा व्यवस्था भएको छ त्यही व्यवस्था भएको बमोजिम नै यसपालिको यो ऐनमा पनि हजुरहरूले चाहिँ व्यवस्था गरिदिनु पऱ्यो भनेर मैले अनुरोध गरेको छु। र मैले यहाँ अलिकति चाहिँ हामीले कुरोहरू पनि लिएर आएको छु।
भनाइ छोटाउँ अब हजुरको समय हुन्छ, नभए पछि पनि समय हुन्छ, सबैको कुरा सुनिसकेपछि।
म यो चाहिँ अलिकति पढेर सुनाउँछु। यो पछि पढौँ हुन्छ।
हजुर।
प्रस्तावित ऐनमा टानको दृष्टिकोणमा सुझाव र अन्तिममा हाम्रो पदयात्रा पर्यटनलाई चाहिँ एउटा व्यवस्थित र मर्यादित र बनाउनको लागि टानले विशेष रूपमा एउटा परिच्छेद नै राखिनुपर्छ भन्ने चाहिँ हाम्रो माग छ। विशेषतः यहाँ बस्दै गर्दा मलाई के अनौठो लाग्यो भने पर्यटन मन्त्रालय, हामी आम व्यवसायी र सभासदज्यूहरूलाई पनि एउटा यो जानकारी गराउन चाहिँ आवश्यक छ। जस्तै हामीले पर्वतीय पर्यटन भन्दाखेरि हिमाल मात्रै सम्झिन्छौँ, त्यो होइन। तर टान आज 48 वर्ष पुगेको संस्था हो। यसले म एप्रोक्सिमेट फिगरमा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हामीसित 3000 भन्दा बढी व्यावसायिक संस्थाहरू दर्ता हुनुभएको छ र 2400 भन्दा बढी चाहिँ एक्टिभ मेम्बरहरू स्टिल अन। अनि अब 5000 भन्दा बढी चाहिँ सेल्फ इम्प्लोइमेन्ट चाहिँ यहाँबाट जेनेरेट भएको छ। र अहिले हामीले एनएमएको कुरा गऱ्यौँ, माउन्टेनरीको कुरा गऱ्यौँ, टानको कुरा गऱ्यौँ, गाइडहरूको कुरा गऱ्यौँ भने यो समग्र इकोसिस्टममा चाहिँ टान चाहिँ अग्रणी भागमा आउँछ। किनभने टानले नै एक्सपिडिसनको पर्मिट पनि जारी गर्ने हो, त्यसको व्यवस्थापन पनि जाने गर्ने हो र त्यसको सम्पूर्ण जाने के अरे अर्गनाइज जाने गर्ने जाने गर्छ। र यसो भन्दै गर्दा अब आज टान चाहिँ टुरिज्मको भ्यालु चेनमा सबैभन्दा जाने अग्रणी जाने संस्था हो भन्ने लाग्छ। जस्तै आज करिब करिब 3 लाखभन्दा बढी फरेन टुरिस्टहरू ट्रेकिङ जानुहुन्छ। हामीले इन्डियन र जाने यो साउथ एसियन कन्ट्रीलाई हामीले जोड्यौँ भने 5 लाख पुग्छ र एभरेज ट्रेकर्सले चाहिँ मिनिमम $1500 भन्दा बढी चाहिँ प्याकेजको कस्ट चाहिँ तिर्ने गर्नुहुन्छ र टोटल रेभिन्यू हाम्रो जाने क्यालकुलेसनमा 80 अरबभन्दा बढी चाहिँ trekking itself generating revenue to the national economy. अनि प्रत्यक्ष रूपमा 3 लाखभन्दा बढी चाहिँ रोजगार हामीले भन्दाखेरि जति पनि ट्रेकिङको भ्यालु चेनमा जोडिनु भएको चाहिँ रोजगारीमा आउनुभएको चाहिँ व्यक्तिहरूले चाहिँ हाई क्वालिटी चाहिँ पे चाहिँ उहाँहरूले चाहिँ पाउनुहुन्छ। र अप्रत्यक्ष रूपमा हामीले गऱ्यौँ भने जुन चाहिँ रोजगारीको सम्बन्धमा 1 लाखभन्दा बढी चाहिँ इन्डाइरेक्ट इम्प्लोइमेन्ट चाहिँ यो ट्रेकिङ इकोसिस्टमले चाहिँ जेनेरेट गरेको छ। यसरी भन्दाखेरि अब भ्यालु चेन डेभलपमा चाहिँ जस्तै अहिले हाम्रो टानको मेम्बरहरूले अहिले हाम्रो आँकडामा 50 करोडभन्दा बढी चाहिँ हामीले इटसेल्फ यो देशमा ट्रेकरहरू, क्लाइम्बरहरू, टुरिस्ट लिएर आउनको लागि चाहिँ हामीले मार्केटिङमा स्पेन्ड गरेका छौँ, which is way more than the tourism board is spending itself. अनि जब हामीले यहाँ अहिले हामीले होटलको प्रायोरिटीमा आउँछ, चाहिँ स्पाको प्रायोरिटीमा आउँछ, फ्लाइटको प्रायोरिटीमा आउँछ, ट्रान्सपोर्ट प्रायोरिटीमा आउँछ भने हामीले लिएर आएको टुरिस्ट जुन चाहिँ टुरिस्टबाट चाहिँ काठमाडौँको hotel, restaurant, shopping, transport, flights, mountain lodges होइन, guest houses, porters, guides, yaks, mules, cooks होइन, tea shops, local communities and tax, conservation taxes, local community taxes, यसरी भ्यालु चेन चाहिँ डिस्ट्रिब्युट गरे हुन्छ झन् टानको इनिसिएटमा आएको झन् टुरिस्टहरूले। यसरी हेर्दाखेरि अहिले हामी चाहिँ तर पछिल्लो समयमा हाम्रा नीतिहरू र हाम्रा चाहिँ रेगुलेसनहरूले गर्दाखेरि चाहिँ पर डे एउटा टुरिस्टले खर्च गर्ने चाहिँ ऊ चाहिँ घटेर गएको छ। वेराज आज एक वर्षभन्दा अगाडि करिब करिब 40 प्लसको per day per tourist per ट्रेकरले खर्च गर्ने चाहिँ अवस्था थियो भने अहिले चाहिँ ड्रप डाउन भएर 33 चाहन्छु 35मा चाहिँ आएको छ। हामीले हाम्रै जस्तो सानो देश जुन चाहिँ द्वन्द्वबाट चाहिँ माथि उठेको थियो, श्रीलङ्काकै हामीले स्ट्याटिस्टिक मेजर गऱ्यौँ भने उहाँहरूको चाहिँ कन्ट्रिब्युसन चाहिँ 1.130भन्दा माथि चाहिँ पर डे पर टुरिस्टको चाहिँ एक्सपेन्डिचर चाहिँ देखिन्छ। अब जुन प्रस्तावित ऐनमा म चाहिँ के सजेस्ट गर्न गइराखेको छु भने यहाँ पर्यटनको यत्रो ठुलो हिस्सा आज नेपालको माउन्टेन टुरिज्म भन्ने बित्तिकै हिमालसँगै ट्रेकिङलाई चाहिँ हामीले चाहिँ बिर्सन सक्दैनौँ र नेपालको टुरिज्मको पदयात्रा टुरिज्मको क्यारेक्टर चाहिँ यस्तो छ कि संसारमा कहीँ पनि पाउँदैन। हामीले 4500 मिटरसम्म पनि हामीले चाहिँ ह्युमन सेटलमेन्ट पाउँछौँ। हाम्रो चाहिँ आदिवासीहरू त्यहाँ बसिरहनु भएको छ, जसले गर्दा चाहिँ trekking itself not the mountain हेर्ने मात्रै नभएर कल्चरल एक्सपिरियन्स पनि छ, जो किलिमन्जारोमा पाइँदैन, उता एङ्का ट्रायलमा पाइँदैन, प्याटागोनीमा पाइँदैन भने त्यो नेपालमा मात्रै पाइन्छ। यसले गर्दाखेरि चाहिँ यो परिभाषामा नै हामीले पदयात्राको कुरा हामीले छुट्याएका छौँ, यसो थपिनुपर्छ भन्ने हाम्रो माग छ। पदयात्रीको कुरा चाहिँ थपिनुपर्छ भन्ने छ, अनि पदमार्ग चाहिँ थपिनुपर्छ भन्ने चाहिँ हाम्रो माग छ। र टानले चाहिँ एउटा यो पदयात्रा टुरिज्मलाई इन्क्लुसिभ नेपाल माउन्टेनरिङ लाई चाहिँ राखेर परिच्छेद 4 परिच्छेद 3मा चाहिँ नेपाल पर्वतारोहण सम्बन्धी छ भनेपछि त्यसको लगत्तै हामीले प्रस्तावित चाहिँ मसौदा लिएर आएका छौँ, त्यो चाहिँ यहाँलाई चाहिँ अहिले उपलब्ध गराउँछौँ। त्यसको परिच्छेद 4मा चाहिँ ब्याक टु ब्याक त्यो राखिदिनुपर्छ भन्ने चाहिँ हाम्रो माग छ। र अर्को जस्तै अब हामीले पर्यटनको विकास गर्ने भन्छौँ र यो जुन संस्थागत व्यवस्थापन संस्थागत व्यवस्थामा यो परिच्छेद 6मा चाहिँ पर्यटन विकास निर्देशक समिति भनेर बनाइएको छ। त्यहाँ चाहिँ योमा चाहिँ के राखिएको छ भने पर्यटन क्षेत्रका सङ्घ संस्थाका प्रतिनिधि तथा विज्ञबाट अध्यक्षले मनोनयन गरेको कम्तीमा एक महिला सहित 3 जना भनेर राखिएको छ। र हाम्रो जोरदार माग के छ भने टान यसमा के अरे संस्थागत प्रतिनिधिको रूपमा जसरी एफएनसिसीलाई अध्यक्षको रूपमा संस्थागत रूपमा सदस्य राखिएको छ, टान पनि त्यहाँ हुनुपर्छ भन्ने माग छ। यस्तै अझ पर्यटनको माउन्टेनरिङ सम्बन्धी चाहिँ भएको हुनाले हाम्रो चाहिँ माउन्टेनरिङको तर्फबाट पनि त्यही म राख्न चाहिँ माग गर्न चाहन्छु। र अर्को कुरा चाहिँ अलिकति चाहिँ यो पर्यटनको कुरा गर्दै गर्दा अलिकति हामी चाहिँ धेरै हिसाबमा नै हामीले चाहिँ डिफाइन गरेर पब्लिकसम्म लानुपर्ने चाहिँ देखिएको छ। अघि पनि मैले चाहिँ भने पर्यटन भन्ने बित्तिकै हामीले हिमाल मात्रै चाहिँ भन्छौँ, पर्यटन भन्ने बित्तिकै होटल मात्रै भन्छौँ, तर आजभन्दा 50 वर्ष अगाडि माउन्टेन टुरिज्म अथवा नेपालको टुरिज्मको आधारमा बजेट बनाइन्थ्यो होइन। त्यति बेलाको बजेटको चाहिँ हामीले आकार हेऱ्यौँ भने, किनभने फरेन करेन्सी रिजर्भ चाहिँ अथवा चाहिँ ऊ गर्ने माध्यम भनेको टुरिज्म मात्रै थियो। यस अर्थमा यो पदयात्रा पर्यटनलाई विशेष रूपमा चाहिँ नि राखिनुपर्छ भन्ने हाम्रो जोडदार माग छ। र म सम्मानित सभाका अध्यक्ष सभापति महोदयलाई टानको तर्फबाट प्रस्तावित यो परिच्छेद सहितको प्रस्तावित चाहिँ हाम्रो एजेन्डा चाहिँ यहाँ म दिन चाहन्छु र म यति भन्दै मेरो भनाइ यहीँ अन्त गर्छु। धन्यवाद।
हिजो मात्रै हामीले 25 इयर्स एनिभर्सरी आरोही सङ्घको मनायौँ र 25 वर्ष हुँदै गर्दाखेरि पनि हामीलाई खुसी त लागेको छ, हामीले 25 वर्ष मनाउन सफल भए, तर पनि हिमाल चढेको आरोहीहरूले हिमाल चढाउन थालेको 25 वर्ष मात्रै भएको जस्तो लाग्दैन मलाई। 73 इयर्स नागिसकेको छ सगरमाथा चढ्न थालेको र सगरमाथामा हाम्रो आरोहीहरू गाइड गर्न थालेको र आजसम्म पनि आरोहीहरूको लागि एउटा राम्रो चाहिँ म विशेष गरेर दुई तिनवटा बुँदामा मात्रै भन्न चाहन्छु। जस्तै यो नियम कानुन बमोजिम दफा नम्बर 10 सम्पर्क अधिकृत भनेर राख्नु भएको छ र सम्पर्क अधिकृतको बारेमा पनि अलिकति हाम्रो आरोहीहरू यति सक्षम छन् अहिले, जो सगरमाथा चढिसकेर पनि उनीहरू राम्रो एजुकेसन लिएर पनि आरोहण पेसामा लागिरहनु भएको छ र उहाँहरू दक्ष हुनुहुन्छ। उहाँहरूले लेजेन्ड अफिसरको ट्रेनिङहरू पनि लिइसक्नु भएको छ र उहाँहरू त्यो ठाउँमा गएर क्याम्प 4सम्म गएर पनि सम्पर्क अधिकृतको चाहिँ भूमिका निभाउन सक्ने क्षमता उहाँहरूमा छ। यसो हुँदाखेरि पनि अहिले हामीले वर्षमा 5जना मात्रै सम्पर्क अधिकृत पठाउन सक्ने भएको हुनाले हाम्रो माग चाहिँ के छ भने यो सम्पर्क अधिकृतको सङ्ख्या चाहिँ सकेसम्म बढाउनु पर्यो भन्ने बारम्बार हाम्रो माग राज्यलाई त्यही थियो, जसले गर्दाखेरि माथि गएर सम्पर्क अधिकृत बेस क्याम्पसम्म मात्रै होइन कि क्याम्प 4सम्म नै गएर त्यहाँको हरेक गतिविधिहरूलाई चाहिँ राज्यलाई इन्फर्मेसनहरू दिन सकोस्, त्यहाँ के भइरहेछ सबै गतिविधिहरू। जस्तो हिमालमा सम्पर्क अधिकृत भइसकेपछि धेरै कुराहरू भइरहेको हुन्छ, त्यहाँ दैनिक कहिले एक्सिडेन्टको कुराहरू हुन्छ, कहिले फोहोर मैलाका कुराहरू हुन्छन्, कहिले अरू अरू एक्सिडेन्ट अरू अरू समस्याका कुराहरू हुन्छन् होइन। त्यसै कारणले गर्दाखेरि हाम्रो आरोहीहरू चाहिँ सम्पर्क अधिकृत जाने एकदम योग्य हुनुहुन्छ। सम्पर्क अधिकृतको सङ्ख्या चाहिँ कम्तीमा पनि 50% जति बढाउन सक्यो भने हामी एकदम खुसी हुन्छौँ, यो भन्न चाहन्छौँ। र आरोहीहरूको माग पनि त्यही छ। र अर्को चाहिँ आरोही व्यवस्थापन आरोही कोषको कुरा छ, बारम्बार उठिरहेको माग भइरहेको आरोही कोषको कुरा पनि छ, जसले गर्दाखेरि चाहिँ आरोहीहरूलाई धेरै समस्या छ। उहाँहरू आफ्नो ज्यानको बाजी दिएर चाहिँ काम गर्नुहुन्छ। आज सबै पर्यटन हिमालको कुराहरू गर्नुहुन्छ, तर मेन हिरो चाहिँ त्यसको पछाडिको मेन हिरो को हो त भन्दा आरोही नै हो जस्तो लाग्छ मलाई। आरोहीहरूलाई संरक्षण गर्न सकेन भने तपाईँहरूले जतिसुकै ऐन बनाउनुहोस्, जतिसुकै नियम बनाउनुहोस्, जतिसुकै हिमालमा रोयल्टी बढाउनुहोस्, भोलिको दिनमा त्यो हिमाल चढाउन सकिँदैन जस्तो लाग्छ। त्यो राज्यको नै घाटा जस्तो लाग्छ मलाई। आरोहीहरू आज नै कतिपय आरोहीहरू देश छाड्न थालिसकेका छन्। राम्रो राम्रो आरोहीहरू चाहिँ यो काम रिस्की छ, सेफ्टी छैन, सेक्योर छैन, फ्युचर सेक्योर छैन, लाइफ सेक्योर छैन। हामी बित्यो भने हाम्रो बालबच्चाको लागि कसले हेरिदिने, पढाइदिने, लेखाइदिने, कसले गरिदिने भन्ने कुराहरू धेरै प्रश्नहरू छन्। त्यसै कारणले गर्दाखेरि उहाँहरूले आफ्नो देशलाई छाडेर अरू देशहरूमा गएर काम खोजेर गर्ने स्थिति भइरहेछ र त्यो नहोस् भविष्यमा र हाम्रो आरोहीहरूलाई जोगाइराख्न सकुन् र बचाउन सकुन्। र हामीले हिमाल आज सगरमाथा आरोही छौँ भनेको छ, सगरमाथा आरोही भनेको छ। एकजना आरोहीले एकजना क्लाइम्बर लगे बापत राज्यले रोयल्टी भनेको $15,000 दिन्छ एकजना आरोही बराबर, र त्यो आरोही नभइकन त्यो राज्यले पाउँदैन। त्यसै कारणले भोलिको दिनमा राम्रो आरोहीलाई जोगाउनुहोस्, त्यो रोयल्टी तपाईँले 20,000 30,000 डलर गर्नुहोस्, राम्रो आरोहीलाई ट्रेनिङहरू दिनुहोस्, राम्रो आरोही पाउनुहोस्, राम्रो आरोहीलाई जोगाउनुहोस् र राम्रोसँग चाहिँ भनौँ न देशको चाहिँ हिमालहरू अझ योभन्दा बढी सेल गर्न सकौँ होइन। अनि त्यही कारणले गर्दाखेरि मलाई चाहिँ यो हाम्रो आरोहीलाई जोगाउनु नै विशेष जस्तो लाग्छ मलाई अहिले चाहिँ, किनकि आरोही जब हामी कहाँ आरोहीहरू हुँदैन भोलिको दिनमा, अहिले भन्न थालेको छ कि 10 वर्षपछि आरोही पाउँदैन, मलाई पनि त्यस्तै लाग्छ। किनकि न्यू जेनेरेसनहरू त सेफ्टी सेक्युरिटी हेरेरै आफ्नो फ्युचर हेरेरै काम गर्ने हो। हिजोको जस्तो चाहिँ ठिकै छ, जे भए पनि हुन्छ, हामी दुःख गर्छौँ, हामी थोरै पैसामा पनि काम गर्छौँ भनेर आउने खालको आरोही हुँदैन अब आउने आरोहीहरू होइन। त्यसै कारणले आरोहीलाई जोगाउनु चाहिँ हाम्रो प्रमुख तपाईँहरूको चाहिँ अब हामी सबैको भनौँ न प्रमुख भूमिका जस्तो लाग्छ। र अर्को बिमाको कुरा छ। बिमा आरोहीहरू बित्दाखेरि अहिले 20 लाख 20 लाख भनेको खासै केही पनि होइन जस्तो लाग्छ होइन। धेरै समस्याहरू छन्, त्यो हामीले लिखित रूपमा पनि ल्याएको छ, यो किन कसरी के हुनुपर्छ भन्ने कुरा सबै लिखित रूपमा ल्याएका छौँ र हाम्रो सुझावहरू पनि लिखित रूपमै छ। म यो पछि बुझाउँछु तपाईँहरूलाई। र यो बिमा एकदम इम्पोर्टेन्ट छ, बार बार उठाइरहेको कुरा पनि हो बिमाको कुराहरू। 20 लाखले केही हुनेवाला छैन जस्तो लाग्छ। त्यसै कारणले हाम्रो अलवेज माग सकेसम्म धेरै एटलिस्ट 50 लाख चाहिँ हुनुपर्छ आरोहीको बिमा भनेर हामीले माग गरी पनि रहेको छौँ। जसले गर्दाखेरि चाहिँ आरोहीलाई केही परेको खण्डमा, उहाँहरू बित्नुभएको खण्डमा एटलिस्ट फ्यामिलीले केही न केही गर्न सकोस् होइन त्यो पैसाले भन्छु। म अहिले चाहिँ 20 लाख भनेको खासै केही होइन र त्यसै कारणले बिमा बढाउने सम्बन्धमा पनि तपाईँहरूले अलिकति ध्यान दिनुहोला। र अर्को चाहिँ वातावरण संरक्षणमा त अब यहाँ अरू अरू सङ्घ संस्थाहरूले पनि बोलिसक्नु भएको छ। अब हाम्रो पनि त्यही हो, वातावरण संरक्षणमा त अब हामी आरोहीहरू पनि त्यति नै जिम्मेवारी हुन्छौँ, कसरी चाहिँ आफ्नो हिमाललाई सफा राख्ने, के गर्ने, हामी सबै संस्थाहरूसँग मिलेर अगाडि बढ्ने नै छौँ त्यसको लागि। अनि लगायत अरू अरू बुँदाहरू छ, मैले यहाँ लिखित रूपमा पनि ल्याएको छु। सम्पर्क अधिकृतको कुराहरू छ, यो किन कसरी सम्पर्क अधिकृत मैले अघि नै तपाईँलाई भनिसकेँ किन जरुरी छ आरोहीहरू सम्पर्क अधिकृत हुनु भनेर, तर पनि यहाँ लिखित रूपमा अझ स्पष्ट रूपमा ल्याएको छु, म तपाईँलाई बुझाउने छु र सम्पर्क अधिकृत आरोही किन हुनुपर्छ भनेर पनि। र अर्को चाहिँ यहाँ के छ भने यो हजुर अब सकिहालेँ, यो पर्यटन हजुर रिटर्नमै छ, सरी रिटर्नमै छ, म बुझाउँछु तपाईँलाई, यहाँ मैले राम्रोसँग बुझाउन सकिनँ जस्तो लाग्यो।
मलाई छुट्याउँ मायाजी, बरु त्यो रिटन रूपमा पनि।
र यो पर्यटन विकास निर्देशन समितिको जुन संस्थाहरू भन्नुभएको छ, एकजना महिला र के भन्नुभएको छ यहाँ, त्यसमा पनि तपाईँहरूले संस्था नै तोकेर राख्नुभयो अझ राम्रो हुन्थ्यो कि जस्तो लाग्छ होइन।
यो वर्ष हामी एक्सपिडिसन अपरेटर एसोसिएसन 52 जना छौँ हामी मेम्बरहरू। हामीले 1 अर्ब 20 करोड राजस्व बुझाएको छौँ। 1 अर्ब 20 करोड हामी 52 जना कम्पनी। अहिले सागर पाण्डे सर हुनुहुन्छ, तानका अध्यक्ष हुनुहुन्छ उहाँ, अघि उहाँले पनि भन्नु लगभग 2400 जना एक्टिभ मेम्बरहरू छन्। I think 3000 जना होला हिस्टोरिकली तानमा। तर यी 2400 अहिलेका एक्टिभ मेम्बरमा हामी 52 जना नै हो यत्रो राजस्व यहाँ बुझाउने र एक्सपिडिसन चलाउने। सबै 2400 जना कम्पनीले एक्सपिडिसन चलाउँदैन। अब हामीलाई एउटा स्पेसल रेकग्निसन पनि हुनु पर्यो। मलाई जहाँसम्म लाग्छ यो प्रदेश सरकारमा होइन, हामी विभागमै दर्ता हुनुपर्छ। कसैले चाहिँ ठुलो हिमाल चलाउँछ भने, एक्सपिडिसन हिमाल चलाउँछ भने हामी चाहिँ सिधै चाहिँ डिपार्टमेन्ट अफ टुरिज्ममा रेजिस्टर्ड हुनु पर्यो। अहिले त डिपार्टमेन्टले त हामीलाई चिन्न पनि चिन्दैन, हामी त प्रदेश सरकारमा रेजिस्टर्ड हौँ। हामीलाई चाहिँ एउटा स्ट्रिक्ट क्राइटेरिया बनाइदिनु पर्यो, त्यसमा बसेर हामी काम गर्छौँ। भोलि गडबड भयो भने तपाईँले हामीलाई एक्सन पनि लिन सक्नुहुन्छ। तर जो चाहिँ आएर नयाँ कम्पनी खोलेर उनीहरूले चलायो, भोलि दुर्घटना भयो भने सबैजना हामी यहाँनिर 20औँ वर्ष, मेरो त झन् सबभन्दा पुरानो कम्पनी हो, मेरो बुवाले सुरु गर्नुभएको 45 वर्ष भयो एसियन ट्रेकिङ भन्ने कम्पनी। हाम्रो सबभन्दा पुरानो यति वर्ष हामीले यो रेपुटेसनलाई सेफ गार्ड गरेका छौँ, यति लगानी गरेका छौँ। ट्रेकिङ कम्पनी र एक्सपिडिसन कम्पनी अलग अलग हो, एउटा कुरा बुझ्नुपर्ने। ट्रेकिङ कम्पनी बेस क्याम्पसम्म मात्रै पुग्न सक्छ, हाम्रो काम त बेस क्याम्पबाट माथि हो। बेस क्याम्प त हाम्रो लागि त सुरुवात हो। हाम्रो जनशक्ति, हाम्रो जुन चाहिँ इक्विपमेन्टहरू भयो, हाम्रो अक्सिजनदेखि लिएर हाम्रो जे जति छ त्यो त यस्तो स्पेसलाइज्ड हो कि हामीलाई 2400 एउटा अरू ट्रेकिङ कम्पनीसँग गाभ्न मिल्दैन। 2400 एउटा कम्पनी कोही एक्सपिडिसन अपरेटर हुन चाहन्छ भने उहाँहरू आउन सक्नुहुन्छ, तर उहाँहरूले पनि सर्टन क्राइटेरिया मिट गर्नु पर्यो। तर कसैले आजको दिनमा चाहिँ 5 लाख रुपियाँ धरौटी राखेर ट्रेकिङ कम्पनी खोलेर भोलि एक्सपिडिसन एभरेस्टमा सिधै चलाउन पाइन्छ? अहिलेको रुलले पाउँछ, तर त्यो पनि ठिक हो कि केही गरी विदेशीलाई 7000 मिटर चढेको एउटा अनुभव पहिल्यैदेखि चाहिन्छ भने के एउटा कम्पनी जसले सबैजनाको चाहिँ त्यत्रो लाइफको रिस्पोन्सिबिलिटी लिएछ उसको पनि केही एउटा ऊ हुनु पर्दैन, एक्सपिरियन्स हुनु पर्दैन? त्यो चाहिँ मलाई लागेको कुरा। त्यसले गर्दाखेरि हामीलाई गाह्रो होला, म एक्सपिडिसन अपरेटरको हिसाबले हामीलाई सर्टन अमाउन्ट गाह्रो होला, तर त्यसले गरेर हाम्रो इन्डस्ट्री स्ट्रङ हुन्छ। त्यसको लागि हामी रेडी छौँ। तपाईँले स्ट्रिक्ट गर्नुहोस्, हामी त्यसलाई फलो गर्छौँ। एक दुईवटा बुँदाको कुरा गरेँ मैले। 10 नम्बर दफा नम्बर 10 उपदफा 3 मा चाहिँ यो नामाकरणको कुरामा चाहिँ अलिकति राम्रो तरिकाले खोलाइदिएको भए हुन्थ्यो, किनभने यहाँ धेरै अलि रुमरहरू गइरहेछन्, कसैले पैसा तिरेर पनि नाम दिन पाउने हिमालय भन्ने खालको कुरा, त्यो चाहिँ राम्रो होइन जस्तो लाग्छ। पहिला पनि नामाकरण गर्नको लागि समितिहरू खडा गरेका थिए, त्यहाँ सर्टन क्राइटेरियाहरू थियो, त्यो अलिकति स्ट्रिक्ट हुनुपर्छ, किनभने यो राष्ट्रको पहिचान हो। हिमालको नाम भनेको यो एबिसिडी कुनै कोको कोला माउन्टेन ड्यूको जसले पैसा तिर्छ त्यसले चाहिँ आफ्नो नाम राख्नु पाउने हिमालको, त्यो त राम्रो भएन।
त्यसैले अलिकति यसमा चाहिँ हामीले केयर गर्नुपर्छ, भोलि एब्युज हुने ठाउँ हुनसक्छ। मैले 11(6) मा गएँ। यो जुन चाहिँ हाम्रो ऊ छ समिट सर्टिफिकेटहरू अलिकति टाइममा हुनु पर्यो। जस्तै अहिले 7000 मिटरको हिमाल चढेर मात्रै चाहिँ एभरेस्ट चढ्न पाइन्छ भनेको छ, सगरमाथा चढ्न पाइन्छ भनेको छ, ठिक छ, तर विदेशी बारम्बार आइराख्न नसक्ला। ऊ केही गरी 7000 मिटर उसले मार्चमा चढ्यो भने अप्रिल र मेमा ऊ एभरेस्ट जान सक्ला नि त। उसले त, हामीले त उसको योग्यता पो देखाउने हो नि त, ऊ 7000 मिटर चढेर ऊ सक्ने रहेछ भनेर देखाउन, उसले प्रुभ गर्नलाई होइन 7000 मिटर चढ्ने। भनेपछि यहाँ समस्या के पर्यो भन्दाखेरि ऊ केही न केही गरी हिमलुङ हिमाल 7000 मिटरको हिमाल हो या बरुन्सी हिमालमा जाँदाखेरि उसले चढ्यो, फर्केर आयो, तर विभागले 3 महिनापछि मात्रै चाहिँ उसको समिट सर्टिफिकेट दियो भने त सिजन त गयो, उसले फेरि छुट्टी नपाउला, ऊ फेरि फर्केरै नआउला। भनेपछि राष्ट्रले धेरै चाहिँ बिजनेस गुमाउन सक्छ है त्यसबाट चाहिँ। त्यसैले चाहिँ समिट सर्टिफिकेट चाहिँ अलिक बेलामै हुनु पर्यो, अलिक छिटै हुनु पर्यो। यो 7000 मिटरको मात्रै हिमालको मात्रै होइन, सबै हिमालको म कुरा गर्दैछु, तर एउटा उदाहरण दिएको। अनि 13(2) मा जान्छु कीर्तिमानीको कुरामा। कीर्तिमानी अहिले पनि हामीले मन्त्रालयलाई पहिला पूर्ण जानकारी दिएर नै हाम्रो क्लाइम्बरहरू गरिरहेछन्, तर पनि अहिले गरेर पनि के भयो त? अस्ति एकजना मेरै क्लाइन्ट अमेरिकन छ, उसले 9 घन्टा 55 मिनटमा बेस क्याम्पदेखि एभरेस्टको टुप्पासम्म चढ्यो, उसले स्पिड रेकर्ड राख्यो। हामीले कीर्तिमानीको लागि जाँदैछु भनेर खबर त पहिले गऱ्यौँ, तर मन्त्रालयले के दियो? के पनि दिएन। सरकारको तर्फबाट के पनि भएन। भनेपछि किन दिने त? के मतलब भयो त उसले त्यो गरेको होइन? उसले अहिलेसम्म मलाई मागिरहेको छ, खोइ त अनि त्यतिखेर होइन, मलाई त्यत्रो गरायो, मैले त्यत्रो चिठी लेखेर दिएँ त अनि के मतलब भयो त भनेर भनिरहेछ। संसारले उसलाई रेकग्नाइज गरिसकेछ, नेपालले रेकग्नाइज गरेको छैन। त्यो त हामीलाई नै एउटा ऊ हो, एउटा डिसएडभान्टेज हो, यसले हामीलाई नराम्रो हुन्छ। अनि नयाँ कीर्तिमानी केही गरी ऊ होला, नयाँ रेकर्ड चाहिँ रेकग्नाइज होला, पुरानोलाई कसरी गर्ने भन्ने त्यसमा पनि अलिकति ध्यान जानुपर्छ होला। यो विधेयकमा त्यसको ऊ भएन, इस्यु भएन। अब म आउँछु लिएजन अफिसरको कुरामा। लिएजन अफिसर अर्थात् सम्पर्क अधिकृत भन्ने हामीले बारम्बार देखिरहेका छौँ, हामी बारम्बार यहाँ लेखिराखेका छ, पहिलाको पनि नियमहरू नियमावलीहरूमा आइराखेको छ, पहिलाको ऐनमै छ। सम्पर्क अधिकृतको औचित्य के, किन त सम्पर्क अधिकृत? सम्पर्क अधिकृतले गर्छ के? सम्पर्क गर्छ, उसले विभागमा गर्छ, उसले डिजी साहबलाई बुझाउँछ भन्छ। त त्यो सम्पर्क अधिकृत कहिले आउँदा त आउँदैन बेस क्याम्प। आयो भने यो मेरो शब्द होइन, विदेशीको शब्द, they are clowns भन्छ। आउँछ, आ टाउको दुख्यो हजुर, मलाई त अहिले तुरुन्तै जानु पर्यो भन्छ, फोटो खिचेर गइहाल्छन्। अनि उसले गर्छ, उसले त बरु आउँदै नआयो भने हामीलाई ठिक हुन्छ, किनभने ऊ त राष्ट्रको रिप्रेजेन्टेटिभ हो, उसले यति बेइज्जत गर्छ कि नेपाल सरकार यस्तो कमजोर रहेछ, नेपाल सरकार सबै जोकर रहेछ भनेर विदेशीले सिधै भन्छ हाम्रो मुखमा। अरू त्यो त एउटा त्यो चाहिँ एउटा इज्जत र बेइज्जतको कुरा हो। पैसा पनि खान्छ उसले, यहाँ कतै पनि तोकेको छैन नि कुनै पनि ऐनले यति दिनुपर्छ उति दिनुपर्छ भनेर। बरु तोकिदिनुहोस्, हामीले लिएजन अफिसर राख्नुपर्छ भने तपाईँहरूले भन्नुहोस् कति, यहाँ निगोसिएट गरेर हैरान पार्छ। मेरो फाइल क्लोज गर्नलाई म साइनै गर्दिनँ, मलाई अलिकति थपिदिनु पऱ्यो, फल्ना फल्ना कम्पनीले उसलाई यति दिएछ मलाई पनि अलिक दिनु पऱ्यो भन्छ। त्यो तपाईँहरूले अब लिएजन अफिसर लानुपर्छ भने ल उसले पाउने के त, ल ठिक छ उसले परिश्रम गरेछ दुःख गरेछ उसलाई दिउँ नि त, कति दिने तपाईँहरूले भन्नुहोस्, हामी दिन्छु, तर उसले निगोसिएट नगरोस् हामीसँग। तर म के भन्छु भन्दाखेरि लिएजन अफिसर बरु राख्दै नराख्नुहोस्, राख्ने हो भने बरु एउटा अघि मायाजीले पनि भन्नुभयो एकदमै ऊ के भन्छ केपेबल, हिमाल चढेको, हिमाल बुझ्ने, विदेशीलाई बुझाउन सक्ने। अहिले त विदेशीले उल्टै बुझाउनुपर्छ। हाम्रो हिमालमा जाँदाखेरि विदेशी बिरामी हुँदैन, लिएजन अफिसर उसलाई पो रेस्क्यु बोलाउनु पर्ने, उसलाई पो हेलिकप्टर बोलाइदिनु पर्ने। भनेपछि त्यसले चाहिँ कस्तो चाहिँ रिफ्लेक्सन गर्छ नेपाल सरकारको, त्यो त राम्रो भएन नि त। भनेपछि अलिकति लिएजन अफिसर बरु नराखौँ, त्यहाँ अहिले पालिकाको पुलिसहरू छन्, टुरिस्ट पुलिसहरू छन्, उहाँहरूलाई बरु इन्गेज गरौँ, गर्नै पर्छ भने। आखिरमा डिजी साहबलाई एक्सपिडिसनमा केही हुँदैछ भनेर सम्पर्क अधिकृतले भन्ने हो भने म आफैले गर्छु न, मसँग वाट्सएप छ, अहिले डिजी साहबको नम्बर छ, निसाजीको छ मसँग त्यहाँनिर माउन्टेनियरिङ डिपार्टमेन्टमा, उहाँलाई त डाइरेक्टली हामी कम्पनीले भन्छौँ। लास्टमा आएर केही बिग्रियो भने त कम्पनीलाई समात्ने हो, तपाईँले हामीलाई सोध्ने हो। अहिले त बेस क्याम्पमा त 3G 4G चलिरहेछ त, हामी फोन गरेर भन्छौँ। भनेपछि सम्पर्क अधिकृतको काम के?
मैले काम देखिनँ है। अब समस्या, हस् 2 मिनट म सकाउँछु। अनि यही सम्पर्क अधिकृतको कुरा गर्दाखेरि अब तपाईँहरूलाई म एउटा रेभेन्यूको पनि कुरा गर्छु। अहिले हाम्रो हिमलुङ हिमाल चढ्नको लागि राजस्व छ $400 एकजना बराबर। सम्पर्क अधिकृतलाई अहिले चलन चल्तीमा $2000 दिइरहेछ, विदेशी सिधै आउँदैन। वाउ, सो एक्सपेन्सिभ, why भन्छ होइन। The permit is only $400 भन्छ। या the liaison officer cost $2,000। के भन्छ मलाई? Legalize corruption, that's legalize corruption भन्छ क्या। त्यो मेरो शब्द होइन है, विदेशीको शब्द। सानोतिनो हिमाललाई किन चाहियो लिएजन अफिसर? ठुलै हिमालमा राख्नु त, सानोतिनो हिमालमा नगर्नु त, एट्र्याक्टिभ गर्ने हो। तपाईँ त सुदूरपश्चिमको हिमालहरू चढाउने हो भने चाहिँ किन लिएजन अफिसर जोडेर पठाउनु पर्यो? 7000को मिटरमा किन लिएजन अफिसर पठाउनु पर्यो? तपाईँहरूको अब जस्तै योपालि हिमलुङमा लगभग मेरो विचारमा 300-400 जना क्लाइम्बर होला। 300-400 क्लाइम्बरमा तपाईँको भनौँ 30-40वटा टिम होला। 30-40वटा लिएजन अफिसर पठाउनु जरुरी छ? त्यो पनि कामै नलाग्नेहरू। बरु एउटा क्याम्प खडा गरिदिनुहोस्, हामी त्यो क्याम्प खडा गरेकोमा हामी कन्ट्रिब्युट गर्छौँ। लिएजन अफिसर पनि इज्जतले बसोस्, यो लिएजन अफिसरको क्याम्प हो भनेर। त्यहाँ गृहको होस्, त्यहाँनिर परराष्ट्रको होस्, त्यहाँ आर्मीको होस्, सीमा प्रशासनको होस्, त्यहाँ उसको होस्, प्रतिनिधिहरू, कर्मचारीहरू, सरी, नेपाल टुरिज्मको, पुलिसको, अलिकति सक्ने केपेबल मान्छे पठाउन। मन परी ताइनु तुहीँको मान्छेहरू पठाएर आफ्नै देशको बेइज्जत गर्ने, यो पनि एकचोटि हजुरहरूले चाहिँ अलिकति ध्यान दिनुपर्नेछ। हस्, एउटा लास्ट एउटा म थपिहाल्छु।
अरू चाहिँ अब रिटन
फेरि म उसको यसकै कुरामा आएँ, नेपालीको अलिकति सेफ्टीको कुरामा आउँदाखेरि हाम्रो यहाँनिर योभन्दा अगाडि होटेलको थियो, हजुरहरूले होटेलको उसमा बसिसक्नुभयो। होटेलकोमा चाहिँ त्यहाँनिर हल्का वकी टकीहरूको बारेमा लेखिएको छ। पर्वतारोहण जस्तो जोखिम एउटा एक्टिभिटीमा वकी टकी अनिवार्य हुनु पर्दैन। हिमालमा माथि क्लाइम्बिङमा गइराखेको मान्छे तल बेस क्याम्पमा के भइरहेछ भनेर भन्नु पर्दैन। भनेपछि हजुरहरूले वकी टकी कम्युनिकेसन चाहिँ अनिवार्य गराइदिनुहोस्, त्यसको लागि सहजीकरण पनि गरिदिनुहोस् होइन। अहिले अब स्टारलिङ्कको पनि कुरा आएको छ होइन, एउटा स्टारलिङ्कको पनि कुरा आइरहेको छ।
अहिले भर्खरै मेरो समातिरहेको छ।
यो स्टारलिङ्कको पनि छिटोभन्दा छिटो गरिदिनुहोस्। अहिले हामीलाई यो स्टारलिङ्क चाहिँ इलिगल भनेको छ, तर वेदर फोरकास्ट त लिनु पऱ्यो नि त। हामी के अन्धाधुन्दामा मान्छे मार्न पठाउने? वेदर फोरकास्ट कसरी लिने हामीले? कि त सरकारले त्यहाँनिर ऊ गरिदिनुहोस् हामीलाई, के भन्छ, माथिसम्म चढ्ने गरेर चल्ने गरेर राखिदिनुहोस् इन्टरनेट होइन। त्यो छैन भने सहजीकरण गरिदिनुहोस्। स्टारलिङ्कलाई कसरी चाहिँ लिगल गर्न सकिन्छ हामीसँग, हामीलाई त्यो जरुरी छ। कम्युनिकेसन अत्यन्तै जरुरी छ।
रेलेभेन्ट स्टेक होल्डर्सहरूसँग अझै सल्लाहमै अगाडि बढ्नेछौँ। So this is just the beginning, होइन? फेरि हामी सब कमिटी नभए पनि, मेन कमिटी भए पनि, पर्सनल हिसाबले पनि we will continue these conversations. यस समितिको आमन्त्रण स्वीकार गरी यहाँ पाल्नुहुने स्टेक होल्डर्सहरूलाई समिति तर्फबाट मेरो व्यक्तिगत रूपमा पनि धन्यवाद भन्न चाहन्छु। अन्त्यमा यस समितिमा उपस्थित हुनुहुने माननीय सदस्यज्यूहरू लगायत सबैलाई धन्यवाद दिँदै आजको यो बैठक यहीँ सम्पन्न भएको घोषणा गर्दछु। धन्यवाद।
को नाम This is gold happy family सबै खुसी।
भी सिरिज अब चम्कन्छ नेपाल।